नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई मेरो अर्डर के के छ, आजको अर्डर भोलि जुन भोलि मैले कुरियरबाट पठाउँदैछु त्यो सामानहरू मात्र देखाउन लागिरहेको। सामान आज मैले प्याक गर्न लागिरहेको थिएँ, त्यही सँगसँगै ल भिडियो बनाउँछु भन्ने सोचेर भिडियो बनाउँदैछु। आज चाहिँ म धेरै पछि भिडियो बनाउँदै फोटो खिच्दैछु के, किनभने सधैँ बिजी हुने, कहिले कहाँ डुलेको कहिले कहाँ डुलेको, अर्डर आछ बनाछ पठाएको छु, फोटो खिच्नै भ्याएको थिएन। आज चाहिँ मैले यसो टाइम निकालेर भिडियो बनाउँदै हजुरहरूलाई देखाउँदै अर्डर प्याक गर्न लागेको। यो अर्डर चाहिँ मेरो साथीले हङकङबाट गरेको हो, मेरो साथी दिनु गुरुङ। Thank you साथी फर your order हैन, सधैँ अर्डर गर्छौ एकदम। ऊ चाहिँ मेरो साथी, सानोको साथी हो, उसले चाहिँ मलाई सम्झिँदै जहिले अर्डर दिन्छ। जे होस् साथी भएपछि यत्तिको चाहिँ हुन पर्यो है गाइजहरू। उसको ठुलो मम्मीहरूको लागि हो यो चाहिँ। मैले यो उनलाई फोटो खिचेर नि उसलाई पठाइसकेको छु। ठुलो मम्मीहरूले एकदम मन पर्यो भन्नुभएको छ अरे, एकदम खुसी लाग्यो। त्यही हो, अब साइज पनि भने जस्तै ठिक्क मिलोस् है। उसले चाहिँ अहिले चाहिँ मसँग दुई सेट अर्डर गरेको छ, एउटा ग्रिनमा एउटा चाहिँ रानी कलरमा। अर्डर गरेको धेरै भइसक्यो तर रेडी गर्न अलिकति बढी टाइम लाग्यो। यो चाहिँ ब्लाउज हो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। हजुरहरूलाई पनि यस्तो ड्रेस चाहिएमा मलाई सम्झिनु होला सबैजना। यो चाहिँ ब्लाउज हो भने यो चाहिँ घलेकै सेटमा हो, एकदम राम्रो छ। मलाई त अब आफैले बनाएपछि मन त परिहाल्ने भयो। आन्टीहरूले नि मन पराइदिनु भएको छ अरे, खुसी लाग्यो। अब साइज चाहिँ मिलोस्। मेरो साथी चाहिँ अहिले हङकङमा छ। उसले चाहिँ यो मात्र होइन, उसले मसँग धेरै धेरै एकदम धेरै नै अर्डर गरिसक्यो ड्रेसहरू। यो चाहिँ रानी कलरमा हो साथीहरू, एकदम राम्रो छ कलर। मलाई नि यो कलर एकदम लाउन त मन थियो, तर के गर्नु, हाम्रो त लाउने केही परेकै छैन, यत्तिकै लाउने कुरा भएन है। यो चाहिँ रानी कलर हो। अनि त्यही हो, यो चाहिँ रानी कलरमा छ, कस्तो राम्रो छ यो पनि। यो दुई सेट हो। अनि अरू चाहिँ मेरो अन्ताको कस्टमरहरूको छ, उहाँहरूलाई चाहिँ मैले पर्सनल्ली चाहिँ चिन्दिनँ, पुरै अनलाइनबाट हो। यो चाहिँ कलेजीमा, यो चाहिँ कहिले डिजाइन जाँदैन, यो कपडा चाहिँ एकदम एकदम गुड। अनि अर्को छ यसको लागि चाहिँ सेट, यो वाला होइन, यसको सेट चाहिँ कहाँ गयो साथीहरू। यहाँ चाहिँ लेहेङ्गा पनि छ, लेहेङ्गा चाहिँ मैले बाँधेर यहाँ यो राख्नलाई के यो पनि होइन। यो अर्को चोलो घलेक, जुन एकजना सिस्टरले कता यस्तै इटरी कि धरान त्यतै त्यही साइडको सिस्टरले मलाई टिकटकमा मेसेज गरेर एउटा घलेक र चोलो भन्नुभएको थियो। यो चाहिँ यो रहेको छ, ल हेर्न सक्नुहुन्छ। यो कलेजी कलर चाहिँ एकदम सबभन्दा धेरै जाने भनेको यही कलेजी कलर, एकदम एकदम राम्रो नि हुन्छ, सबैजनाले रुचाउनु नि हुन्छ। अनि मलाई नि एकदम मन त यो कलर एकदम मनपर्छ, म लाउँछु कुनै दिन, लाउन चाहिँ पाएको छैन, लाउँछु। मैले आफू बनाउने भन्ने मात्र हो, तर एकदम धित मर्ने गरी ड्रेस चाहिँ लगाउन पाएन, कुनै दिन लाउँछु ढुक्क हो। अब त्यो दिन पनि छिटै आओस्। Thank you cease, यति टाढाबाट पनि मलाई ट्रस्ट, एउटा ट्रस्ट त हो। अब उहाँ त्यो इटरी भन्ने त मलाई थाहै छैन, धरान म त्यो साइड गएकै छैन, नाम मात्र सुनेछु नि त। त्यही पनि उहाँहरूले यत्रो टाढाबाट विश्वास गरेर अर्डर गर्नुभएको भनेको त मेरो लागि एकदम ठुलो कुरा हो। अनि धरानतिर जुन यो साइड चाहिँ मेरो एकदम धेरै कस्टमरहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद यदि कसैले पनि हेरिदिनु भएको छ भने। किनभने अब उता मैले चिनेको पनि छैन, केही थाहै छैन नि त हामीलाई त उताको बारेमा, नो आइडिया। तर उहाँहरूले चाहिँ विश्वास गरेर अर्डर चाहिँ गरिराख्नुहुन्छ, विश्वास गरेरै त भनौँ न है। अब म आफै अनलाइन गर्छु, तर मैले अनलाइन जुन यो अर्डर गर्नु पऱ्यो भने, कुनै लुगा मगाउन पऱ्यो भने मैले ट्रस्ट गर्न सक्दिनँ।
किनकि म आफैलाई डर लाउँछु, पहिला सिओडी हुन्छ भन्छु तर मेरोमा सिओडी छैन, त्यही पनि मैले सिओडी हुन्छ भन्छु, किनकि कति अनलाइनहरूले ठगिराखेको हुन्छ नि त। त्यस्तो हुँदा हुँदै पनि उहाँहरूले चाहिँ मलाई विश्वास गरेर यस्तो राम्रो राम्रो ड्रेस डिजाइनहरू अर्डर गर्नुभएको छ नि त, त्यो मेरो लागि एकदम ठुलो कुरा हो। अनि आजको मेरो यो अर्डर चाहिँ तिनवटा मात्र थियो, जुन एउटा हङकङको लागि भने नि उसको चाहिँ आफ्नो मान्छेले लगिदिनु हुने रे, त्यही भएर मैले भोलि यो सामान चाहिँ बुटोल पठाउने। यो चाहिँ ओखलढुङ्गा, अनि अर्को सेट रहेको छ धरान कि इटारी, जुनमा पनि एउटा। अनि त्यही हो, यहाँ लेहेङ्गा पनि रहेको छ, तर मैले लेहेङ्गाहरू चाहिँ देखाएन, अप्ठ्यारो हुन्छ नि त। यो चाहिँ पिङ्कको सेट हो, मैले यहाँ यसरी राखेको छु, यति मात्रै देखाएँ। यो चाहिँ यो रहेको छ एकजना सिसले उता कता ओखलढुङ्गा कि समथिङ कताबाट अर्डर गर्नुभएको, आफू आफ्नो लागि र उहाँको लागि र उहाँको बहिनीको लागि दुई सेट छ। यो चाहिँ घलेको छैन, चोलो मात्र। घलेको चाहिँ पहिल्यैबाट हामीसँग अलरेडी छ सिस, मलाई दुईवटा चोलो बनाइदिनु भन्नुभएको थियो। अनि यो दुईवटा देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकता जे होस् हेभी बुट्टामा छ, यो पनि हेभी छ तर प्राइस एकदम रिजनेबल छ साथीहरू। मैले चाहिँ खोइ मलाई थाहा छैन अब अरूले कति लास्ट गर्मी भयो, पसिना देख्न सक्नुहुन्छ, डेन्जर टल्केको गर्मी ह। अब फ्यान लायो भने बोलेको साउन्ड सुनिन्न, मेरो मसँग माइक पनि छैन, त्यही भएर नर्मल। अब जति हो साथीहरू, आजको अर्डर चाहिँ यही तिनवटा थियो। यही तिनवटा अर्डर प्याक गर्नको लागि मैले भिडियो बनाएको हो, यही देखाउन लागेको, अरू केही होइन, अरू केही छैन, यति हो। अब के गर्ने, अब चाहिँ म धेरै डुलेको घुमेको भन्दा पनि आफ्नो काममा फोकस गर्दै यस्तै यस्तै भिडियोहरू बनाउँछु। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। अनि मेरोमा चाहिँ रेडिमेडहरू हुँदैन, अर्डर दिएपछि मात्र बन्ने हो, जुन साइज अनुसारले मात्र बन्छ, केटीहरूको मात्र बन्छ होइन कि केटाहरूको पनि बनाउन मिल्छ। जुन गुरुङ ड्रेस, मगर ड्रेस, केटाहरूको फुल सेट, सर्ट, चोलो के के हुन्छ सबै बन्छ। त्यही भएर केटीहरूले मात्र होइन कि केटाहरू, मेरो दाजुभाइहरू, प्यारो दाजुभाइहरूलाई पनि बन्छ। त्यही भएर मेसेज गर्न सक्नुहुन्छ। जस्तै अब बिहा हुन्छ, बिहामा केटाहरूले गुरुङ ड्रेस फुल सेट लगाउन इच्छा हुनुहुन्छ भने पनि अर्डर गर्न सक्नुहुन्छ। अब मगर ड्रेस, जुन मगरहरूको रेली, गुरुङहरूको रेलीमा हिँड्दाखेरि लगाउने भाङ्रा, कछाड सबै पाइन्छ। कालो अस्कट, अब अचल त यस्तो यो भेलभेटको अस्कटहरू बनाउने चलन छ नि त, त्यस्तोहरू पनि सबै पाइन्छ साथीहरू। त्यही भएर ढुक्क भएर अर्डर गर्दा हुन्छ। यदि वालिङमै हुनुहुन्छ भने चाहिँ म सबैलाई के सजेस्ट गर्छु भने पसलमै आउनु। अब नभ्याइएला, कोही कोही भ्याइँदैन भने चाहिँ ठिकै छ, अनलाइन गर्न सक्नुहुन्छ, तर सकेसम्म पसलमै आउनुभएको बेस्ट हुन्छ। अब पसलमा आउनु भएपछि मैले नापेर यस्तो उस्तो सबै फोनमा जसरी, फोनमा चाहिँ रियलमा पर्सनल्ली भेटे जसरी सम्झाउन मिल्दैन नि त, त्यही भएर सकेसम्म आउनु होला। अब मेरो पसल चाहिँ हेल्पस चोकमा छ, नारी जागरण सहकारीको साइडमा यस्तै छ, यस्तै यो बिचमा यतिको ग्याप छ, यताको नारी जागरण, यताको मेरो पसल। मैले चाहिँ बोर्ड राखेको छैन अहिले, त्यही भएर कतिजना मैले चाहिँ बोर्ड राखेको छैन अहिले, त्यही भएर कतिजनालाई चिन्न गाह्रो हुन्छ होला। तर आउनु अघि मलाई इन्स्टामा, टिकटकमा मेसेज गरेर मेरो फोन नम्बर लिएर आउनु होला। यति नै हो। अनि मलाई थाहा वालिङको मान्छेहरूले मलाई एकदम रुचाउनुहुन्छ, नरुचाउनेले पनि रुचाउँछ कि ढुक्क। त्यही हो, अब सबले चिन्नु भयो मलाई जहाँसम्म, मलाई नचिन्ने नै मलाई चिन्नुहुन्छ। साउनी भयो चाहिँ साउनी, तर म एउटा साउनीको केही गुण पनि छैन, मलाई त्यो बार्गेनिङ गर्न यो त्यो रेट राख्न नि आउँदैन, त्यही भएर साथीहरू गाह्रो हो कसरी हो त्यो के एकदम चञ्चली हो कि म चाहिँ। अनि त्यस्तै यस्तै हो, बिन्दास चिल हो कि म जोसँग नि। अब कहिले कहिले अब मिस्टेक भइजान्छ, सबैलाई एकदम फिट एन्ड पर्फेक्ट दिन चाहिँ हामीले सक्दैनौँ, कसैलाई पनि सक्दैनौँ। तर एकदम यस्तै भयो, यो लाउनै मिलेन, यो भयो भन्ने चाहिँ अहिलेसम्म छैन। यदि त्यस्तो भइएछ भने फ्युचरमा म सबै रिफन्ड गरिदिन्छु। मैले यो ए अब हजुरले लानुभयो जे भयो भनेर मैले यदि कसैलाई मन परेन मेरो कपडा, ओके फिर्ता गरिदिनु, केही भएन म रिफन्ड गरिदिन्छु।
चिल हो कि दिजु त एकदम साउनी भन्ने नि, साउनी होइन साथी भन्दा नि एकदम चिल हो। त्यही भएर मलाई त्यो यस्तो यस्तो सुन्न अलिकता ब्याड यस्तो भयो भन्यो भने एकदम हलचाल हुन्छ क्या, किन यस्तो भयो कसरी भयो, त्यो भन्दा बरु म उसलाई पैसै फिर्ता गरिदिन्छु, म यस्तो नराम्रो सामान दिएर अब हुन्छ नि त भन्नै सक्दिनँ कि। मिल्छ भने अब कोहीलाई चाहिँ अब ल्याउनु म आफै बनाइदिन्छु फेरि त्यो भनेर रिटर्नै मागेर म आफै डेलिभरी चार्ज आफै पे गरेर मिल्छ भने ओके म मिलाइदिन्छु। तर अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, नहोस् पनि यदि भयो भने भन्ने कुरा हो। अहिलेसम्म त नर्मली चोलो घलेको पठाएको, यस्तो बिग्रियो मिलेन भन्ने हुँदैन। कहिले कहिले अस्ति नै एउटा केसमा चाहिँ ड्यामेज परिगएछ, मैले उहाँलाई चाहिँ रिफन्ड दिइदिएँ। अब त्यो ड्यामेज कसरी पऱ्यो मलाई पनि थाहा भएन, मैले देख्दै देखिनँ, अनि अब पठाउँदाखेरि यहाँ ड्यामेज रहेछ। ओ my God. अब बिचरा फेरि उहाँ बाहिर बाहिर लग्नुभएको सामान काठमाडौँमा रिसिभ भएर बाहिर पुगेको। अब बाहिर त मैले फेरि अर्को बनाएर पठाउँछु भने त सजिलै त मिलेन, त्यही भएर मैले चाहिँ उहाँलाई त्यो चोलो पनि वहीँ राख्नु, मलाई फर्काउनु नि परेन होइन। अब त्यो चोलो आएर नि मैले केही त गर्ने होइन, त्यही भएर उहाँलाई मैले रिफन्ड गरिदिएँ। नराम्रो भएको त खासै मैले थाहा पाएन, एउटा दुइटा होला, तर अहिलेसम्म चाहिँ सबै राम्रै छ। त्यही भएर त मलाई कति कस्टमरहरू एकचोटि गर्नुभएकोले दुईचोटि गर्नुभएको छ। यदि आफ्नो दिदीबहिनीले कसैले अर्डर गर्नुभएको छ भने उहाँले मलाई सजेस्ट गरेर आएको हो भन्ने कति हुनुहुन्छ क्या। त्यही भएर ढुक्क हुनु। म परेछ भने साथीहरू म बेवार्न तयार छु। त्यही भएर अनलाइन अब वालिङकै हुनुहुन्छ भने त मैले जसरी हुन्छ पसलमै आउन भन्छ है, त्यो अनलाइन गरेर भन्दा पसलमै आएर कलर हेरेर यो त्यो सबै बुझ्नुहुन्छ नि त, त्यो चाहिँ पर्फेक्ट हो। अब यदि टाढा त्यो पनि फेरि पसलमा भन्दा मेरो कस्टमर चाहिँ सबै अनलाइनकै छ कि, पसलको त वालिङकै त कति नै होला र, धेरै कम छ। त्यही हो, धेरै बोल्यो होला साथीहरू। अब चाहिँ म भिडियो इन्ड गर्छु, यहीँ इन्ड गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजनालाई भिडियो एकदम मन पर्नेछ। त्यही हो साथीहरू, अब म प्याकिङ गर्छु अनि फोटो खिच्छु, अनि फेरि लास्टमा फोटो हालिदिन्छु है हल्का, योभन्दा धेरै।
भोक लाग्यो तिमीहरूले त अहिले त भोक लाग्यो, भात खान जान्छु।
जा अब म भात खान्न भन्थेँ त अघि नै।
अझै खान्न?
साथीहरू म धेरै बोले जस्तो माने, म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजनाले मेरो भिडियो एकदम मन पराइदिनु हुनेछ र मन पराइसक्नु भएको छ होला, हेरेपछि होइन हेरिसक्नुभयो। अनि त्यही भएर अब त्यही हो लास्टमा भन्ने, अरू त मलाई केही आउँदैन। सब्सक्राइब चाहिँ प्लिज गरिदिनु है, अब कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला दिजुको च्यानललाई। अनि यस्तो यो मातेर बोल्न लाइक मलाई यो सिरियस भएर बोल्न आउँदैन। Guys thank you for watching. अनि यति छोटो समय पनि मलाई धेरै माया दिइराख्नु भएको मलाई थाहा, जो जसले पनि माया गर्नुहुन्छ सबलाई लभ you. गरिसक्नु भयो होइन, मलाई थाहा छ, धेरै होइन फेरि एकदम लिमिटले गर्नु। अनि त्यही हो, कसैलाई एकदम गुरुङ ड्रेसहरू, जुन गुरुङ ड्रेस मात्र नभएर गुरुङ ड्रेस, मगर ड्रेस, राई, छेत्री, नेवारको चाहिँ मैले अलिकता बनाएको छैन, त्यो पनि यदि अर्डर हुन्छ भने म बनाउने प्रयास गर्नेछु। अरू धेरै कल्चरल ड्रेसहरू चाहिँ हामीसँग बन्छ, त्यही भएर हेर्नु है वालिङवासीहरू को को हुनुहुन्छ आइहाल्नु है, कम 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 छिटो छिटो फास्ट फास्ट। त्यही हो, अब अरू त धेरै नै बोलिसकेँ, अब थोरै भन्दा भन्दा नै धेरै बोलिजान्छु। Thank you for watching. अरू के भन्ने, ल लाइक गरिदिनु, कमेन्ट लाइक कमेन्ट नगरे नि सब्सक्राइब गरेर जानु होला यदि कोही नयाँ हुनुहुन्छ भने। आशा छ धेरै माया गरिदिनुहुन्छ, अझै धेरै माया धेरै गर्नु है, अलि धेरै। Okay bye bye guys, thank you for watching.